NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। मध्यपुर थिमी नगरपालिकाले यही पौष 12, 13 र 14 गते पर्यटनको विकास र कला संस्कृतिको प्रवर्धनका उद्देश्यले मध्यपुर थिमी महोत्सव आयोजना गर्दैछ। उक्त महोत्सव आयोजना गर्नु मध्यपुर थिमीका लागि कति महत्त्वपूर्ण हो र मध्यपुर थिमीले पछिल्लो समयमा कस्ता कस्ता कामहरू गरिरहेको छ शिक्षाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा। र कतिपयको बुझाइमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको छायामा काठमाडौँ उपत्यकाभित्र रहेका अरू नगरपालिकाहरू पर्ने गरेको र तिनीहरूको गतिविधिहरू सञ्चार माध्यमहरूमा पनि आउने नगरेको गुनासो पनि हुने गरेको छ। के त्यो गुनासो सही हो या कतै ती पालिकाहरूले सञ्चार माध्यममा या प्रचार प्रसारमा आउने गरिकन कामै गर्न नसकेका हुन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजयकृष्ण श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँहरू स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा त पर्यटन विकासका लागि तपाईँहरूले महोत्सव आयोजना गर्दै हुनुहुन्छ। यो यस्तो किसिमको महोत्सव तपाईँहरूले पहिलो पटक आयोजना गर्न थाल्नु भएको हो कि तपाईँहरूलाई पनि अरू ठाउँमा भएका महोत्सवहरूले उत्साहित र अलि प्रोभोक गरेको
हामीले योभन्दा अगाडि पनि महोत्सवहरू गरेको हाम्रो अनुभूति छ। 2055 सालमा पूर्व युवराज दिपेन्द्रबाटै मध्यपुर महोत्सवको समुद्घाटन भएको थियो। त्यो पछि लगत्तै पनि हामीले मध्यपुर महोत्सव भृकुटी मण्डपमा हाम्रो नेपाल टुरिज्म बोर्डमै गऱ्यौँ। त्यो बेला पनि गरेको हामीसँग अनुभव छ। त्यसपछि थिमेमा पनि एकचोटि सानो महोत्सव गऱ्यौँ र यो बिचमा पनि हामीले हाम्रै कार्यकालमा हामी निर्वाचित भएर आइसकेपछि पनि तिनवटा सानो सानो महोत्सवहरू गऱ्यौँ। ती चाहिँ पर्टिकुलर सानो ठाउँमा मात्रै गरेका थियौँ। पहिलो हामीले निगुपुखु दुई पोखरीमा हामीले वो फेस्टिभल गऱ्यौँ, नेवारी परिकारको फेस्टिभल गऱ्यौँ। त्यो बेला पनि हजारौँजना अतिथिहरू आउनुभयो, जसले हामीलाई होस आयो, ए हुने रहेछ त मध्यपुरमा पनि पर्यटक त आउने रहेछ नि भनेर हामीले सिक्यौँ।
सम्भव रहेछ भन्ने कुरा?
त्यसपछि बोडेमा हामीले धिमे बाजा प्रतियोगिता गऱ्यौँ। बोडे भनेपछि सांस्कृतिक क्षेत्र जहाँ जिब्रो छेड्ने जात्रा हुन्छ, जहाँ तपाईँको धार्मिक आस्था बोकेको निलबाराई गणनाच हुन्छ, त्यो क्षेत्रमा गऱ्यौँ। त्यो क्षेत्रमा गर्दा पनि हामीले धिमे बाजा प्रतियोगिता एउटा क्षेत्र, एउटा हाम्रो के भन्छ कार्यक्रम भयो। त्यो सँगै हामीले नेवारी खानेकुराको र घरेलु उद्योगको पनि हामीले प्रदर्शन गऱ्यौँ। त्यो बेला पनि व्यापक जनसहभागिता रह्यो। त्यसले पनि हामीलाई केही सिकायो, हुने रहेछ भन्ने भयो। त्यसपछि नगरदेशमा गऱ्यौँ। नगरदेशमा गर्दाखेरि हामीले वो फेस्टिभल र ग्रिन एग्रो एक्सपो भनेर हामीले दुइटैलाई जोडेर गऱ्यौँ। किनकि नगरदेश भनिसकेपछि त्यहाँको 99% जनताहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले ग्रिन एग्रो एक्सपो र हामीले वो फेस्टिभल पनि गऱ्यौँ। र त्यो बेलामा एउटा किम्ची जुन कोरियन अचार छ त्यहीँ उत्पादन हुन्छ, त्यसको लागि चाहिने क्याबेज। त्यही कारणले गर्दाखेरि हामीले त्यहाँ त्यो प्रोग्राम गर्दाखेरि त्यो पनि उत्पादनलाई पनि बिक्रीमा राख्यौँ। बाफ्रे, त्यहाँ त्यो बिक्री देखेर हामी साह्रै हौस्यौँ। र त्यहाँको खानेकुराको बिक्री, नेवारी खानेकुराको बिक्री पनि त्यत्तिकै जुन अब बाटो बाटोमा हाम्रो जुन खानेका स्थलहरू थिए त्यहीँ अतिथिहरू रमाउनु भएको देखेर हामी पनि खुसी भयौँ। र लगभग 3-4 बजेतिरमा हाम्रो सबै खानेकुराहरू सेल भइसकेको थियो। त्यसले पनि हामीलाई उत्साहित बनायो र जनताहरूले पनि गर्नुहोस्, महोत्सव गर्नुहोस् भन्ने कुरा हामीलाई भन्न थाल्नुभयो।
अब यो पाटो पाटो तपाईँले भनिरहँदाखेरि महोत्सव गरेर पर्यटक पुगाउने एउटा उद्देश्य त तपाईँहरूको रह्यो। अर्को उद्देश्य मध्यपुर थिमीको कला संस्कृति को जगेर्ना र यसको प्रचार प्रसारमा महोत्सवले कस्तो भूमिका खेल्ने तपाईँहरूलाई अपेक्षा छ?
हो, त्यो हामीले एकदम यो अपेक्षा नै हाम्रो यही नै हो, मध्यपुरलाई पर्यटकीय गन्तव्य बनाउने। कसरी त भन्दाखेरि यहाँको हाम्रो के भन्छ मूर्त सम्पदाहरू, मठ मन्दिर, पाटीपौवा, फल्चा, पोखरी, ढुङ्गे धाराहरू जुन हाम्रो किराँतकालदेखि अहिलेसम्म अविच्छिन्न रूपमा हाम्रो जोगिएर रहेको छ, हामीले जोगाउन सकेका छौँ। त्यो सँगसँगै हाम्रो अमूर्त सम्पदाहरू, जात्रा पर्वहरू, संस्कृति, नाचहरू, नृत्यहरू हामीसँग धेरै छन्, 100 भन्दा बढी छन् हामीसँग। ती सबैहरूलाई पनि हामीले जोगाउँदै आइरहेका छौँ, स्थानीय जनताहरूले जोगाएर राखेको अवस्था छ। त्यो सबै जनजनमा पुर्याउने, विश्वमाझ पुर्याउने मौकाको रूपमा हामीले यो मध्यपुर महोत्सवलाई हामीले अगाडि ल्याएका छौँ। त्यही कारणले गर्दाखेरि यो मध्यपुर महोत्सवमा मध्यपुर क्षेत्रमा वर्षभरिमा जुन जात्रा पर्व संस्कृतिहरू पाइन्छ नि, इन्टान्जिबल हेरिटेजहरू, त्यो सबै कुराको अनुभव गर्न पाउनुहुनेछ। त्यो 3 दिनमा सबै कुराको अनुभूति गर्न पाउनुहुन्छ।
ओके,
त्यो हिसाबमा हामीले व्यवस्थापन गरेका छौँ।
तपाईँहरूले दिन त्यो जुन 12, 13 र 14 गते तपाईँहरूले निर्धारण गर्नुभएको छ, तपाईँहरूले प्रत्येक दिन फरक फरक गतिविधि हुने हुन् कि सुरुवातदेखि या 12 गतेदेखि 14 गतेसम्म हुने गतिविधिहरू सबै एकै किसिमका हुन्छन् कि के छ?
नै फरक फरकै हुन्छ, जस्तै ठाउँ अनुसार फरक हुन्छ हैन, समय अनुसार पनि फरक हुन्छ। जस्तै हाम्रो बालकुमारी क्षेत्र भनिसकेपछि त्यो क्षेत्रमा हामीले स्थानीय पेसा व्यवसायलाई पनि प्रबन्धन गर्छौँ भनेका छौँ। त्यो ठाउँमा नेपालभरि पाइने जति पनि गेडागुडीहरू छन् त्यहाँ प्रदर्शन हुनेछन्। त्यो हिसाबमा हाम्रो तयारी भइसकेको छ, बिक्री पनि हुनेछन्। त्योसँगै हाम्रो घरेलु उत्पादनहरू पनि प्रवर्धन हुनेछ। त्योसँगै बालकुमारी क्षेत्रमा तपाईँको अष्टमातृकाको प्रदर्शन हुनेछ हैन। अनि आएर भतिमाली प्याखँ भन्छ, इन्द्र अप्सरा नाच भनिन्छ त्यसलाई नेपालीमा, त्यो पनि प्रदर्शन हुनेछ। र तपाईँको चपाचो क्षेत्रमा गइसकेपछि महाकाली प्याखँको प्रदर्शन हुनेछ र त्यहाँ अरू नागाजा प्याखँ प्रदर्शन हुनेछ हैन। त्यसपछि नगरेश क्षेत्र गइसकेपछि त्यहाँ चाहिँ फेरि महाकाली प्याखँ हुन्छ, तर फरक अलिकति फरक हुन्छ। त्यो महाकाली प्याखँ हुन्छ, मयुर नाच हुन्छ, पुलुकिसी प्याखँ हुन्छ, यी लगायत धेरै नाचहरू प्रदर्शन हुन्छ, डाफा भजन प्रदर्शन हुन्छ। तपाईँको मैले छुट्याएँ बालकुमारी क्षेत्रमा तपाईँको लोप भइसकेको जुन यो नौबाजा यो पटक प्रदर्शन हुनेछ, त्यसको तयारी गरेका छौँ। र बोडे क्षेत्रमा गइसकेपछि हाम्रो नेलबाराई गणनाचको फोटो प्रदर्शनीहरू हुनेछ, नागजा प्याखँ अनि आएर दिगम्बर नाचहरू त्यहाँ प्रदर्शन हुनेछ। तिग्नी क्षेत्रमा त्यही हिसाबमा हाम्रो नाचहरू प्रदर्शन हुनेछ।
यी गतिविधिहरू गरिरहँदाखेरि यसमा चाहिँ तपाईँहरूको पालिकाको संरचनात्मक ढाँचा चाहिँ कस्तो हुन्छ? त्यो टोललाई, त्यहाँका विभिन्न समितिहरूलाई तपाईँहरूले परिचालन गरिरहँदाखेरि तपाईँहरूले छाताको रूपमा काम गर्नुहुन्छ कि उहाँहरूलाई तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँहरूका आफ्ना कला संस्कृति या टोलका पनि फरक फरक हुन्छन् नि, तिनीहरूलाई तपाईँहरूले चाहिँ त्यहाँ ल्याएर प्रदर्शनको लागि चाहिँ तपाईँहरूले गर्ने फेसिलिटी के हुन्छ खास?
अनि हामीले यो गरेकै के हो भने सबै हाम्रो क्षेत्रलाई स्वायत्तता दिएका छौँ। हामीले कोअर्डिनेसन मात्रै गरेका छौँ, अरू सबै स्वायत्त हो। उहाँहरूलाई हामीले जस्तै क्षेत्रहरू छुट्याइदिएका थियौँ। अघि मैले भनेको थिएँ नि, बालकुमारी क्षेत्र, चपाचो क्षेत्र, नगदेश क्षेत्र, अनि आएर तिग्नी क्षेत्र, अनि आएर दिवेश्वरी क्षेत्र, यो सबैको उहाँहरूलाई स्वायत्तता दिएका छौँ। तपाईँले के के गर्नुहुन्छ गर्नुहोस् होइन, हामी यसमा कोअर्डिनेसन मात्रै गर्छौँ। सबै उहाँहरूले नै म्यानेज गर्नुभएको छ स्थानीय जनताहरूसँग मिलेर। हाम्रो प्रत्येक यो क्षेत्रगत समितिमा पनि 10-10वटा हाम्रो उपसमितिहरू छन्, उहाँहरूले नै यो सबै म्यानेज गरिरहनु भएको छ स्थानीय जनताहरूको साथमा। त्यही कारणले गर्दाखेरि एउटा हिसाबमा एउटा स्वायत्तताको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो क्षेत्रमा रहेका जति पनि संस्कृति, परम्परा, पेसा, व्यवसायलाई उहाँहरूले अगाडि ल्याउनु भएको छ।
अब यसको सञ्चालनको या यो संरचनात्मक ढाँचा चाहिँ कस्तो हुन्छ तपाईँहरूको महोत्सव सञ्चालन?
सञ्चालन मैले भने त्यो क्षेत्रगत समितिहरू भयो, त्यो क्षेत्रगत समितिहरूले नै सबै कुरा गर्नुहुन्छ। र हामी यसमा चाहिँ मध्यपुर थिमी नगरपालिकाको एउटा मूल समारोह समिति छ, अनि आएर सञ्चालन समिति छ। सञ्चालन समितिले यी सबै क्षेत्रगत समितिहरूलाई तपाईँको के भन्छ कोअर्डिनेसन गर्ने काम गर्छ र आवश्यक सहयोग प्रदान गर्ने काम गर्छ। बाँकी कुराहरू सबै क्षेत्रगत समितिले नै गर्नुहुन्छ। यो किसिमको हाम्रो साङ्गठनिक संरचनाहरू छन्, जसमा तपाईँको मैले क्षेत्रगत समितिमा 135 जनाको हाम्रो समितिहरू रहेको छ।
के एउटा समितिमा 135 जना हुनुहुन्छ?
135 जनाको समितिहरू छन् होइन, 10वटा समिति, 11वटा समिति हुन्छ एउटा क्षेत्रगत समितिमा। त्यो सबै गरेर 135 जनाको टिमहरू त्यहाँ मोबिलाइज भइराखेको हुन्छ।
त्यो हिसाबको हाम्रो मोबिलाइजेसन हुन्छ, जसले सम्पूर्ण यो महोत्सवको गतिविधिहरूलाई अगाडि बढाउने गर्दछ।
अब महोत्सवमा एउटा काठमाडौँबाट या काठमाडौँभन्दा बाहिरको मान्छे जो काठमाडौँ उपत्यकाभित्रै बस्छ त्यहाँ गएर छुट्याउनै नहुने भनेर हेर्नुपर्ने यो तपाईँको कला संस्कृति प्रदर्शनीहरू के हुन्छन् जसले गर्दाखेरि मध्यपुर यो रहेछ भनेर चाहिँ त्यो एउटा सामान्य मान्छेले या त्यो बाहिरको पर्यटकले चाहिँ चिनोस्, त्यो पहिचान गरोस् या थाहा पाओस्?
मैले अघि पनि भने हामीसँग भएको जात्रा पर्वहरू जुन 12 महिनामा मनाउँछौँ, जस्तै हामी यो के भन्छ महाकाली प्याखं कहिले मनाउँछौँ भन्दाखेरि गाई जात्राको भोलिपल्टदेखि निस्किन्छ, त्यो महाकाली प्याखं पनि हामी देखाउँछौँ। त्यसै गरेर हाम्रो के भन्छ त्यसलाई जिब्रो छेड्ने जात्रा, त्यो पनि त्यहाँ प्रतिबिम्बित हुनेछ। जस्तै मध्यपुर थिमी नगरपालिकामा दुई ठाउँमा जिब्रो छेड्ने जात्रा हुन्छ, एउटा थिमीमा यहाँ पुनीको दिन जुन 2 वर्ष अगाडिदेखि थिममा जिब्रो छेत्रेर पशुपतिसम्म खाली खुट्टा पैदल आउनुहुन्छ, त्यो पनि हामी त्यहाँ एउटा प्रस्तर मूर्तिहरू बनाएका छौँ, त्यो प्रदर्शन हुनेछ। र तपाईँको लगभग 4 फिटको तपाईँको हाम्रो माटोको सुकुन्दा पनि बनाएको अवस्था छ, त्यो पनि हामी प्रदर्शनमा राख्नेछौँ। त्यो कुरा एउटा कुरा यहाँको यो पेसा हो, संस्कृतिसँगै एउटा पेसा हो, यो पनि हाम्रो हेरिटेज नै हो। त्यहाँ एउटा हाम्रो 5 र 6 वडामा ठुलो एउटा पोटरीले कभर गरेको छ। हाम्रो जुन स्थानीय स्तरमै प्रत्येक घर घरमा पोटरी काम गरेको देख्छौँ, सेरामिक्सको काम गरेको देख्छौँ, धेरै एरिया फैलिएको छ। त्यसलाई पनि हामीले एउटा अहिले बाहिर ल्याउँदैछौँ। त्यो सबै कुराहरूको अनुभूति गर्न पाउनुहुन्छ। एउटा सोसाइटीमै यति ठुलो फैलिएको छ भन्ने कुरा जानकारी पाउनुहुनेछ। हाम्रा पूर्वजले कसरी काम गर्छन् त, अहिले पनि पुरातात्विक शैलीमै काम भइराखेको छ, त्यो पनि जानकारी पाउँछन्।
त्यो एक्जिक्युट पनि हुन्छ त्यहाँ त्यसो भने होइन?
हुन्छ, त्यो भइहाल्छ। त्यो फेरि संस्कृति सम्पदाहरू मैले भने कि नागेचा प्याखं, भतिमाली प्याखं, यो सबै छुटाउनु नहुने कुराहरू, एक वर्षसम्म कुर्नुपर्ने कुराहरू त्यो 3 दिनमा सबै अनुभूति गर्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ।
त्यो 3 दिनमा त्यो अवलोकनकर्ताले चाहिँ हेर्न पाउँछ।
त्यो किसिमको हामीले व्यवस्थापन गरेका छौँ।
मध्यपुर थिमी महोत्सव हेर्न जाने जुन अवलोकनकर्ता हुन्छन् ती अवलोकनकर्ताहरूलाई तपाईँहरूले अघि तपाईँले भन्नुभयो करिब 5वटा ठाउँमा तपाईँहरूले विशेष गरिकन फोकस गर्नुभएको छ। त्यहाँ विभिन्न समिति उपसमितिहरू मिलेर काम गरिरहेका छन्, स्थानीयहरूलाई तपाईँले चाहिँ अगाडि लाउनु भएको छ। यो हेर्दाखेरि एक ठाउँबाट अर्को ठाउँसम्म अवलोकनकर्ताहरू पुग्नलाई उनीहरूलाई कुनै तपाईँहरूले व्यवस्थापनको पाटोमा पालिकाले हेरेको छ कि छैन?
अलिकति यो प्रश्न धेरै सोधिने प्रश्नहरूमा पर्दछ। लामो दूरी छ, कसरी यात्रा गर्छन् भन्ने कुराहरू आउने गर्छ। हामीले शंखधर चोकदेखि निलबाराई, हाम्रो काठमाडौँ उपत्यकाकै 4 बालाईमध्ये एक हिन्दू धर्मको आस्थाको धरोहर हाम्रो निलबाराई देवता हुनुहुन्छ, त्यहाँसम्म पुग्न 5 किलोमिटरको यात्रा गर्नुपर्छ।
ओके,
भनेपछि त्यो फर्किँदाखेरि त गाह्रो हुने भयो। त्यही कारणले गर्दाखेरि हामीले शंखधर चोकबाट तिग्ने हुँदै एउटा हामीले रिङ रोड जस्तै बनाएका छौँ। हाम्रो निःशुल्क गाडीहरू, बस सेवा त्यो घुमिराखेको हुन्छ।
बस सेवा,
यसको लागि निजी विद्यालयहरू र सामुदायिक विद्यालयले त्यो गाडीहरूको व्यवस्थापन गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ। हामी राखिदिन्छौँ, कतिवटा चाहिन्छ त्यो राखिदिन्छौँ, तपाईँहरूले त्यो प्लान मात्रै बनाउनुहोस् भन्नुभयो। त्यही हिसाबमा हामी पनि अवश्य हौँ। गाडीहरू हामी चाहिने जति गाडीहरू व्यवस्थापन गरेका छौँ। उहाँहरू थिमीबाट हिँडेर नगरेश पुग्नुभयो, बोडे पुग्नुभयो, हिँड्न गाह्रो भयो भने त्यो गाडीले उहाँहरूलाई डेस्टिनेसनसम्म पुर्याइदिनु हुनेछ, जुन कुरा हामीले व्यवस्थापन गरेका छौँ, जसले जुन अतिथिज्यूहरूलाई सहयोग मिल्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसका साथसाथै ठाउँ ठाउँमा हामीले स्वास्थ्य सेवा केन्द्रहरू पनि राखेका छौँ। कतै केही समस्या भयो भने त्यो उहाँहरूलाई त्यहाँ सहयोग मिल्नेछ। किसिमको प्राथमिक उपचार सबै हुने किसिमको, अनि आएर नियमित खानुपर्ने औषधिहरूको पनि त्यहाँ व्यवस्थापन गरेका छौँ, ताकि उहाँहरूलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या नआओस् भन्ने हिसाबले तयारी गरेका छौँ। त्यसका साथसाथै नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनि आएर हाम्रो स्काउटको 300 जना 600 जना यो पटक हामी परिचालित गर्दैछौँ। यो महोत्सवमा स्वयंसेवकहरू परिचालन गर्दैछौँ, जसको कारणबाट यहाँ आउनुहुने अतिथिज्यूहरूलाई कुनै पनि समस्या हुँदैन, हुन नदिने हामीले चाहिँ एउटा वातावरण बनाएको छौँ।
स्वयंसेवकको हिसाब।
हामी विश्वस्त छौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि विश्वस्त भएर आउनुहुन अनुरोध गर्न चाहन्छु।
अब हामी काठमाडौँ उपत्यकामै छौँ।
हजुर।
काठमाडौँ उपत्यकामा चर्चा के हुन्छ भन्दाखेरि या तपाईँहरूले हामीलाई, हामी या सञ्चारकर्मीलाई या सञ्चार माध्यमहरूलाई पनि तपाईँहरूले ब्लेम लाउन सक्नुहुन्छ कि कि काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका मात्रै छ भन्ने खालको एउटा पर्सेप्सन काठमाडौँभन्दा बाहिर रहेको नेपाली समाजमा त्यो खालको पनि पर्सेप्सन हो कि भन्ने एउटा देखिन्छ। अब काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले गरेका कामहरू मात्रै सञ्चार माध्यममा या हामी जस्ता सञ्चारकर्मीहरूले मात्रै उजागर गरिरहेको हो कि तपाईँहरू यी महानगरपालिकाको कामका कारण तपाईँहरू ओझेलमा परिरहेको, तपाईँहरूलाई कहिलेकाहीँ आफूहरू ओझेलमा परियो, हामीले काम गरिरहेका छौँ, हाम्रा कामका विषयमा सञ्चार माध्यममा आउँदै आउँदैन, सञ्चारकर्मीहरूले चासो नै राख्नुहुन्न भन्ने खालको त्यस्तो पर्छ कहिलेकाहीँ कि यो एउटा काल्पनिक हाइपोथेटिकल कुरा मात्रै भयो?
साँच्चै नै हामी चाहिँ ओझेलमा परेकै हौँ, छायामा परेकै हौँ, छायामा परेको हौँ।
त्यो अनुभूति हुन्छ होइन?
तर कसरी भने काम नगरेर होइन, काम नगरेर छायामा परेको होइन कि काम गरेर पनि मिडियाको छायामा चाहिँ परेका हौँ। हामी मिडियाको कभरेजभन्दा बाहिर भएको कारणले गर्दाखेरि, हामी सेलिब्रेटीको हिसाबमा आउन नसक्दाखेरि हाम्रो कामहरू छायामा परेको हो।
सेलिब्रिटी मिन्स प्रमुख उपप्रमुखहरू सेलिब्रिटी खालको के अरे व्यक्तित्व भएन, त्यसले गर्दाखेरि
त्यो भएको कारणले गर्दाखेरि मिडियाको कभरेजमा पर्न नसकेका हो कि होइन भने त कामको हिसाबमा त पर्नुपर्छ त। मध्यपुर थिमी नगरपालिका यति धेरै काम गरेको छ जुन अरू नगरपालिकाहरूले सिक्नुपर्छ भन्छु। किनकि मध्यपुर थिमी नगरपालिकाका जनताहरूको लागि हामीले पहिलो वर्ष नै हामीले निःशुल्क स्वास्थ्य बिमा, निःशुल्क ज्येष्ठ नागरिक स्वास्थ्य बिमा सुरु गऱ्यौँ र त्यो बेला हामीले सुरु गर्दै गर्दाखेरि यो विज्ञापन मात्रै गर्नलाई यिनीहरूले भन्न थाल्यो, यो नगरपालिकाले थेग्न सक्दैन भन्न थालेको थियो। तर हामीले त्यो लागू गऱ्यौँ, यसलाई अझ हामीले विस्तार गऱ्यौँ। अहिले हामीले एकल महिलालाई पनि समेट्यौँ, अशक्त जुन अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्यौँ, अनि आएर एकल महिलाहरूलाई पनि समेट्यौँ, दलितलाई पनि समेट्यौँ, सरी दलित समुदायलाई पनि समेट्यौँ।
नागरिकहरू छन्,
निःशुल्क गरिदिन्छौँ हामी स्वास्थ्य बिमा, होइन?
त्यो कतिसम्म पाउँछ उसले चाहिँ त्यो रकम स्वास्थ्य बिमा बापत?
त्यसको त्यो 5 जनासम्मको लागि निःशुल्क पाउँछ, एकजना होइन फेरि त्यो उहाँको परिवारको 5 जनासम्मको लागि पनि निःशुल्क स्वास्थ्य बिमा हुन्छ।
ओके,
त्यो सँगसँगै हामीले निःशुल्क रक्त सुविधा भनेका छौँ। समस्या कहिले हुन्छ भन्दाखेरि जब आफू बिरामी हुँदाखेरि 500 रुपियाँ पनि समस्या हुन्छ, त्यो बेला रगतको पैसा तिर्न पैसा नहुन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले निःशुल्क रक्त सुविधा पनि दियौँ, हामी त्यसको पनि पैसा लिँदैनौँ। अनि हामीले हाम्रो आफ्नै अस्पताल छ, नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल, जुन हामी निर्वाचित हुँदाखेरि घाटामा थियो, केही पनि गर्न सक्ने अवस्था थिएन। 9 महिनाको 8 महिनाको कर्मचारीहरूलाई तलब दिन सकेको अवस्था थिएन, बिमा बन्द गरेको अवस्था थियो। पछि त्यो बिमा खोल्नलाई मैले त्यही बेला म निर्वाचित हुनुभन्दा पहिले आन्दोलन गरेर खोलेको थिएँ म। अनि त्यो हस्पिटल भनेको घाटामा गइरहेको हस्पिटल थियो, पार्टीहरूलाई पेमेन्ट दिन सकेको अवस्था थिएन, भेन्डरहरूलाई पेमेन्ट दिन सकेको अवस्था थिएन, बिल्कुल एउटा समस्यामा परेको अस्पताल थियो। जब हामी निर्वाचित भएर गइसकेपछि हामीले त्यहाँ अहिले सिटी स्क्यान सेवा सुरु गऱ्यौँ, डायलिसिस सेवा सुरु गऱ्यौँ, होइन? अहिले अस्पताल नाफामा गइसकेको अवस्था छ। यो हो नि हामीले परिवर्तन गरेको। अहिले दैनिक 700देखि 1000 जनासम्म, मिनिमम 700 नत्र 1000भन्दा माथि हामीले बिरामीहरूलाई सेवा दिइरहेको अवस्था छ।
सेवा पुऱ्याइरहेको छ।
निःशुल्क पैसा जसको आर्थिक अवस्था समस्या छ उहाँलाई निःशुल्क उपचार गरिदिइराखेका छौँ। यो हो नि हामीले परिवर्तन गर्ने। विकासको कसलाई भन्ने भन्दाखेरि जब जनतालाई चाहिने मौलिक जुन आवश्यकताहरू पूर्ति गर्न सक्यो त्यो विकास हो नि त। हामीले आज कोही कोरियन सरकारसँगको सहकार्यमा सहयोगमा 1 अरब 28 करोडको आफ्नै भवन बनाइराखेका छौँ, अस्पतालको आफ्नै भवन बनाइराखेका छौँ। र त्यो स्थापना भइसकेपछि अब यो कोटेश्वरको जाममा बसेर
उपचार गर्न यहाँ आउनु पर्ने जरुरी छैन, त्यो एम्बुलेन्सको टुई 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 बत्तीमा आउनु परेन,
जिन्दगी गुमाउनु पर्ने अवस्था अन्त हुनेछ, पर्दैन। त्यो हामीले गरेका छौँ, त्यो सुधार हामीले गरेका छौँ, हामी गर्वका साथ भन्न सक्छौँ। त्यो सुविधा गरेका छौँ, त्यो सुविधा हामीले बनाइदिएका छौँ। र शिक्षा क्षेत्रमा भन्ने हो भने अहिले हाम्रो जनआदर्श क्याम्पसको केन्द्र सरकारको विशेष अनुदानमा 10 करोडको भवन बनिरहेको अवस्था छ। त्यसमा हामीले अब आदर्श मावि त्यहाँ स्थानान्तरण गर्ने भनेका छौँ र त्यहाँ स्थानान्तरण गरिसकेपछि अहिले आदर्श मावि तपाईँको लायकको क्षेत्र दरबार क्षेत्रमा सञ्चालित छ। अब त्यसलाई हामीले स्थानान्तरण गरिसकेपछि दरबार क्षेत्रलाई एउटा सङ्ग्रहालयको रूप दिने भनेका छौँ, खाली हुने भयो।
त्यो त खाली हुने हो त्यो ठाउँ त लगभग।
त्यहाँ अहिले यो आदर्श माविको जुन भवनमा जुन लागेकोमा यो पटक हामी बिस्का जात्राको सम्पूर्ण प्रदर्शनहरू गर्दैछौँ र पर्यटकहरूलाई देखाउँदैछौँ, यो क्षेत्र यस्तो क्षेत्र हो है भनेर देखाउँदैछौँ। वर्षेनी पर्यटक आउने बाटो बनाउँदैछौँ र यसबाट मध्यपुर थिमी क्षेत्रमा रोजगारीको बाटो हामी ढोका खोल्दैछौँ र मध्यपुरवासीलाई नियमित रूपमा आम्दानी हुने बाटो बनाउनुपर्छ भनेर हामी यो लागिरहेका छौँ। र शिक्षा क्षेत्रमा भन्ने हो भने सबै सामुदायिक विद्यालयहरूलाई हामीले जुन अतिरिक्त क्रियाकलापका शिक्षकहरूको हामीले व्यवस्थापन गरिदिएका छौँ, दरबन्दी नै सिर्जना गरेर है। त्यो पछाडि सामुदायिक विद्यालयहरूलाई जुन शौचालयहरू फोहोर हुन्छ, विद्यालयको प्राङ्गण फोहोर हुन्छ भन्ने गुनासो छ, त्यो शौचालयहरूको सरसफाइ पनि मध्यपुर थिमी नगरपालिकाले जिम्मेवारी लिएर त्यसमा टेन्डर गरेर तपाईँको मान्छे हामीले खटाएका छौँ, सफाइकर्मीहरू खटाएको अवस्था छ। र ती सामुदायिक विद्यालयहरूमा मावि शिक्षक र प्रावि शिक्षक जो कमी छ
यो गरिसकेपछि सामुदायिक विद्यालयहरूमा अभिभावकहरू र विद्यार्थीहरूको चासो र त्यहाँ इनरोल हुने क्रम बढाएको छ कि पुरानै स्थितिमा छ सङ्ख्याको हिसाबले?
बढेको छ। होइन, हाम्रो त सामुदायिक विद्यालयहरू त उदाहरणीय छ। हाम्रो सामुदायिक विद्यालयहरूमा जस्तै आदर्श मावि लायकु, आदर्श मावि सानोथिमी, हाम्रो गणेश मावि, यो विद्यालयहरूमा इन्ट्रान्स दिएर मात्र प्रवेश पाउँछ, त्यो किसिमको विद्यार्थीहरू छ।
ओके,
अहिले 1100, 1200, 1400 त्यो हिसाबमा विद्यार्थीहरू छ।
शिक्षाको गुणस्तर पनि त्यही अनुसार तपाईँहरूले मेन्टेन गर्नुभएको छ।
अहिले सामुदायिक प्रावि मावि टिचरहरू जहाँ कमी छ त्यहाँ विद्यालयबाट पठाइरहेका छौँ। कुनै विद्यालयको भौतिक पूर्वाधार राम्रो छैन भने त्यो पूर्वाधार नगरपालिकाले बनाइराखेका छौँ, कुर्नु पर्दैन, निवेदन आउनासाथ हामी बनाइदिइरहेका छौँ। र दिवा खाजा कार्यक्रम नेपाल सरकारले जम्मा 15 रुपियाँ दिन्छ, त्यसले धान्न त गाह्रो छ, त्यसमा अरू ठाउँमा त भ्रष्टाचारको कुराहरू पनि धेरै आइरहेको छ। तर हाम्रो मध्यपुर थिमी नगरपालिकाले के गरेका छौँ भने यो 15 रुपियाँले पुगेन, जुन हाइजेनिक खाना भनेका छौँ त्यो पुर्याउन सक्दैन। त्यही कारणले गर्दाखेरि नगरपालिकाले थप 5 रुपियाँ हालिदिने र डब्लुएफपीसँग हामीले साझेदारी गरेका छौँ। उहाँसँगको साझेदारीमा हामीले अहिले सबै विद्यालयहरूमा हामीले निःशुल्क रूपमा जुन खाजा छ नि विद्यालय विद्यालयमा पुर्याइदिने गरेर हामीले एकीकृत किचन हामीले बनाइराखेका छौँ, जसको कारणबाट ती विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले स्वस्थकर खानेकुरा पाउनेछन्।
ओके,
विद्यार्थी मात्रै होइन, शिक्षकलाई पनि समेटेका छौँ, नगरपालिकाले पैसा थपिदिएर त्यो व्यवस्थापन गरेका छौँ, जसको कारणबाट ती विद्यार्थीहरूको र शिक्षकहरूको स्वास्थ्यमा राम्रो हुन्छ, त्यो व्यवस्थापन गरेका छौँ। र निजी क्षेत्रका विद्यालयहरूलाई पनि हामीले सँगसँगै लानुपर्छ, होइन भने शिक्षामा परिवर्तन ल्याउन सक्दैन। यो सरकारी क्षेत्रमा त्यो सम्भव छैन, त्यो बेहोर्न सम्भव छैन, सक्दैन।
धान्न सक्दैन।
त्यही कारणले गर्दा उहाँहरूलाई पनि हामीले समन्वय गरेर आवश्यक तालिमहरू दिने, उहाँहरूले पनि एवेरनेसको कार्यक्रमहरू ल्याउने हामीले कामहरू गरेका छौँ।
अब यति काम गरिरहँदाखेरि पनि तपाईँहरूको प्रचार प्रसार भएन भने तपाईँहरू गुनासो सुनेर मैले तपाईँलाई यो प्रश्न राख्नुपर्छ भनेर मैले तपाईँसमक्ष यो प्रश्न राखेँ।
हो, ल धन्यवाद। होइन, हामीले त यो शिक्षा र स्वास्थ्यमा हामीले गरेको कामहरू अरू नगरपालिका पनि गरिदियो भने धेरै नै सुधार हुन्छ।
अब अर्कोतर्फ मध्यपुर थिमी नगरपालिका भनिरहँदाखेरि एउटा जनमानसमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको छाया त पर्यो पर्यो, अर्कोतर्फ भक्तपुर नगरपालिका र मध्यपुर थिमी नगरपालिका बिचको भेद छुट्याउन पनि मान्छेहरू अलिकति यताको मान्छेहरूलाई चाहिँ एउटै हुन् कि के हुन् यिनीहरू, कस्तो हो भक्तपुर भक्तपुर भन्ने मात्रै जुन सोच छ, यसमा तपाईँहरू फरकपन कसरी ल्याउने सोच बनाउनु भएको छ?
यस्तो हुँदो रहेछ कि हामी काठमाडौँबाट पोखरा जाँदाखेरि काठमाडौँबाट पोखरा मात्रै हामीले थाहा सुन्छौँ कि बिचमा कतिवटा पालिका गए, गाउँपालिका गए, नगरपालिका गए, हामीले त्यो वास्ता गर्दैनौँ, कुदिहाल्छ।
थाहा हुँदैन।
रोकिने अवस्था बनाउनु पर्छ, बनाएन भने त्यो थाहा नपाइने रहेछ। अब यो मध्यपुर पनि त्यसै भइरहेको छ, एउटा काठमाडौँ र भक्तपुरको बिचमा छ, तैपनि नरोकिँदाखेरि कुदिहाल्यो।
मान्छे गयो भने ऊ चाहिँ भक्तपुर नगरपालिकाका स्मारकहरू या ऐतिहासिक क्षेत्रहरू या कलाहरू हेऱ्यो कि मध्यपुरको हेऱ्यो भन्ने कुराको चाहिँ उसले फरक पाउँदैन त्यो अर्थमा चाहिँ।
भक्तपुर र मध्यपुरमा धेरै कुराहरू फरक छ। त्यहाँका जस्तै अमूर्त सम्पदाहरू, महाकाल नाचै भन्नुहोस्, र भक्तपुर र मध्यपुरको फरक छ, नागा चाहिँ भन्नुहोस् होइन, सबै कुराहरू फरक छ। हामीसँग मयुर नाचहरू छ, हामीसँग जिब्रो छेर्ने जात्रा छ होइन, जिब्रो छेर्ने जात्रा एउटा विश्वमा पनि अन्त छैन होला, त्यो जात्रा हामीसँग छ। हामीसँग तपाईँको ठुलो समुदायमा फैलिएको हामीसँग हस्तकला, पोटरीको हामीसँग समुदाय स्तरमा फैलिएको हामीसँग त्यो ठाउँ छ, जसलाई जीवित सङ्ग्रहालयको रूपमा लिन सक्छौँ। विदेशी पर्यटकहरू अहिले पनि आइरहनु भएको छ, तर उचित प्रचारको कारणले गर्दाखेरि अलिकति खुम्चेको अवस्था छ। हामीसँग मुकुन्डो बनाउने पेसा छ, जसको लागि अब जब हाम्रो त्यो मुकुन्डो बनाउने पेसा पनि हाम्रो समुदाय स्तरमा फैलिएको छ, त्यसलाई पनि प्रचार गर्न नसकिँदाखेरि हामी खुम्चेको अवस्था छ। त्यो कुराहरू छन्। अनि आएर हामीसँग नगरदेशमा हाम्रो तरकारी छ, एग्रो टुरिज्मको सम्भावना पनि बोकेको ठाउँ छ होइन। त्यो सँगसँगै सांस्कृतिक त छँदैछ। अनि आएर हामीसँग तपाईँको पार्कहरू छ, प्राकृतिक पार्कहरू छ, हाम्रो कुमारी पार्क छ, सङ्धर पार्क छ, निलबाराई जङ्गल छ। अघि नै मैले 4 बाराईमध्ये एकको निलबाराई छ। हामीसँग 4 बाराई, काठमाडौँ उपत्यकामा भएको 4 बाराईमध्ये एक बालकुमारी मन्दिर छ, जसको दर्शन मात्र गर्यो भने पनि एउटा समस्याहरूको अन्त हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ।
अब अर्को एउटा हामी अन्त्यतिर छौँ कि यो कला र संस्कृति जगेर्ना गर्नको लागि यसलाई पुस्तो पुस्तासम्म राख्न र पुस्तान्तरण गर्नको लागि चाहिँ तपाईँहरूले ग्रासरुटमा गरिरहेको काम के छ?
सिद्धिकाली मन्दिर रहेको छ। हामीले दाफा भजन जुन यो हार्मोनियमको प्रयोग हुँदैन, हार्मोनियम भनेपछि आधुनिक भजनतर्फ जान्छ। दाफा भजन जुन मौलिक एउटा सम्पदा हो, त्यसको संरक्षणको लागि मध्यपुर थिमी नगरपालिकाको सहयोगमा तालिमहरू दिइरहेका छौँ र एकदम युवा साथीहरूले त्यो भाइ बहिनीहरूले सिकिरहेको अवस्था छ, बच्चाहरूले सिकिरहेको अवस्था छ, जसको कारणले गर्दा पुस्तान्तरण भइरहेको अवस्था छ। त्यो कुरा पनि यो महोत्सवमा प्रदर्शन गर्नेछौँ। र अर्को एउटा नौबाजा त लगभग लोप नै भइसकेको अवस्था छ। त्यो यो पटक हामीले त्यसलाई पनि पुनर्जागृत गर्दैछौँ, त्यसको लागि पनि तयारी भइरहेको अवस्था छ। यो बाजागाजाको नाचको कुराहरू पनि भयो। अनि सल्चा प्याखा भन्छ, एउटा घोडा नाच, त्यो सल्चा प्याखा पनि 22-25 वर्षपछि यो वर्ष फेरि प्रदर्शनी हुँदैछ, त्यो हामीले तयारी गरेका छौँ, पुनर्जागृत गर्दैछौँ। यो महोत्सवको लागि मात्रै होइन कि मध्यपुर थिमी नगरपालिकाले अमूर्त सम्पदाहरूको लागि धेरै नै कामहरू गरिराखेको अवस्था छ। यो पटक हामीले अब पेसा हो हाम्रो तिग्नी बजी भन्छ, मैले पनि यत्रो भइसक्यो मैले खान पाएको छैन, सुनेको मात्रै छौँ, धेरै मिठो हुन्छ भनेको छ।
छैन। ओके।
त्यो तिग्नी बजी यो पटक पुनर्जागृत गर्दैछौँ। यो हाम्रो तिग्नी क्षेत्रमा हुन्छ, निलबारी क्षेत्रमा हुन्छ। यो पटक स्थानीय स्तरमै समुदाय नै उठेर अहिले तयारी गरिरहेको अवस्था छ। अहिले चामल धान भुट्ने, त्यसलाई चाहिँ चिउरा बनाउन कुट्ने यो काम भइरहेको अवस्था, त्यो पनि जागृत गर्दैछौँ। यसरी हामीले मध्यपुर थिमी क्षेत्रका तपाईँको सबै कुराहरू, सम्पदादेखि लिएर सबै कुराहरू
त्यो भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका बिचको भेदलाई तपाईँहरू हामी यो हौँ र उहाँहरू त्यो हो भन्ने कुराको यहाँ अवलोकन गर्ने अवलोकनकर्ताहरूले चाहिँ त्यहाँ पुगिसकेपछि त्यो अनुभूति गर्न पाउँछन्, होइन?
धेरै फरक छ। भक्तपुरमा अस्ति घुम्नुभएको जुन अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरू मध्यपुर आइसकेपछि अर्कै अनुभूति गर्नु पाउने हुन्छ। ओहो, यति धेरै परिवर्तन रहेछ, ल मध्यपुर त घुम्नै पर्ने रहेछ भन्ने थाहा पाउनुहुन्छ। जस्तै यो कुरा कसरी भने हामीले तुर्गान, हाम्रो ट्राभल एजेन्सी हाम्रो गाइडहरू हुनुहुन्छ, उहाँहरूको सङ्गठन, उहाँसँग समन्वय गरेर हामीले अस्ति 6 गते हामीले मध्यपुर थिमीमा पदयात्रा गरायौँ। गराउँदाखेरि उहाँहरू अचम्मित हुनुभयो, हामी त भक्तपुर मात्रै जान्थ्यौँ, मध्यपुरमा यति धेरै छ भनेर उहाँहरू अचम्मित हुनुभयो।
हो,
पछि खाना खान जाँदाखेरि लगभग लगभग परे हाम्रो जुन टुरिस्ट गाइडहरू 1 बजे खाना खान जाँदाखेरि लगभग 35% जस्तो माथि नै यो पुरानो बजारमै अड्किनु भयो। अनि पछि फोन गरेर बोलाउँदाखेरि हामीहरू त यहीँ फोटो खिच्नै भ्याइ नभ्याइ छ, एकछिनपछि आउँछौँ भन्नुभयो। जस्तै उहाँहरू त्यहाँ अड्किनु भयो। कारण के भन्दाखेरि उहाँहरूलाई त्यो क्षेत्रमा अभ्यस्त हुनै भएको रहेनछ, जसको कारणले गर्दा पर्यटक त आउने कुरै भएन। ट्राभल एजेन्सीहरूले हाम्रो क्षेत्रलाई समेटेकै छैन। अब यो महोत्सव त्यही भएको कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने स्थानीय जात्रा पर्व संस्कृति मूर्त अमूर्त सम्पदाहरू जुन छन् त्यो भइहाल्यो। त्योसँगै हामीहरू यहाँ मध्यपुर थिमी नगरपालिकामा भएका पेसा व्यवसायहरू सबैलाई यो वर्ष दिन हुनेदेखि लिएर पेसा व्यवसाय सबैको एउटा महाउत्सवको रूपमा मध्यपुर महोत्सव हामीले गर्न लागिरहेका छौँ। यो हाम्रो पनि एकदमै ठुलो सपना हो। यो सपना पुरा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यो सपना तपाईँहरूको पुरा होस्, त्यसको हाम्रो पनि हाम्रो तर्फबाट पनि शुभकामना छ। यहाँसम्म आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जुन यो अघि हामी छायाको कुरा गऱ्यौँ, अब यो छाया बिस्तारै मेटिँदै जानेछ र मिडियामा हाम्रो पहुँच पनि हुनेछ र मिडियाहरूले मध्यपुर थिमीले गरेको कामहरू पनि यसरी नै प्रकाशन गरिदिनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र तपाईँको यो लोकप्रिय च्यानल मार्फत म मध्यपुर महोत्सव अवलोकनको लागि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र ट्राभल एजेन्सीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आउनुहोस्, अनुभूति गर्नुहोस्। फेरि पनि तपाईँ मध्यपुर फेरि फेरि पनि घुम्ने तपाईँहरूको उत्साह जागृत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजयकृष्ण श्रेष्ठ। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।